हेर साथी हो, म यही स्कुल पढेको है। म 5 वर्षदेखि स्कुल सुरु भएको, मेरो स्कुल लाइफ 5 वर्षदेखिको, मेरो 5 वर्ष। त्यस पछाडि चाहिँ यो एक क्लासदेखि सुरु गरेको। यो क्लास म तिमीहरूलाई देखाउँछु। यो स्कुल पढेर चाहिँ म यत्रो भएको। ए म यो क्लासदेखि पढ सुरु गरेको। यो क्लास पढेँ मैले। अनि त्यस पछाडि यहाँ अहिले हालत यस्तो छ। यो उतापट्टि दुई कोठा हो, यतातिर चाहिँ धमिराले खाइसकेको छ होला। अनि यहाँ यी दुई क्लास यो है, दुई क्लास। यहाँ केही छैन है, मान्छेहरू बसेर भात तिउन पकाएर खाँदो रहेछ। पहिले धेरै वर्ष अगाडि पढेको म। यो 3 क्लास हो, यो 3 क्लास हो। यो गोबर गाई बस्तुले गोबर पनि गोबराएको रहेछ। अनि यहाँ माथि चाहिँ यो अफिस थियो हाम्रो, यो कोठा अफिस थियो। अनि यो 4 क्लास थियो। अनि यो चाहिँ 5 क्लास थियो। यो रुम चाहिँ 5 क्लास थियो। त्यही हो, मैले यही स्कुल पढेको। अनि अहिले केटाकेटीहरू माथिल्लो स्कुल पढ्छ, माथितिर भवन बनेको छ। अनि हामी यही हो, यहाँदेखि यता 5 मिनट जान्थ्यौँ। अनि अहिले रोड खनिसकेको छ, पहिले यस्तो थिएन। यो स्कुलको नाम चाहिँ सृजना प्रभात प्रावि हो। त्यति बेला प्रावि थियो, अहिले यहाँ पनि प्रावीन छ होइन। यस्तो छ यहाँ, यो यही बरिफलमा खेलिन्थ्यो। अनि यहाँ पोखरी छ। यो हामी माथि चढ्ने ठाउँ यतादेखि हो। अहिले मेरो छोराछोरीहरू पढ्छ, तर यो स्कुलमा पढ्दैन, माथिल्लो भवनमा पढ्छ। स्कुलको नाम त यही छ। अनि यो बरहरू यही थियो। अनि तलतिर खेल्थ्यौँ हामी। अनि त्यस पछाडि बर पिपलहरू यतातिर। अनि यताको भ्यू म देखाउँछु, यताको भ्यू देखाउँदा। अनि यहाँ ढुङ्गो छ, यहाँ यो ढुङ्गोमा बस्थ्यौँ कहिलेकाहीँ, हावा खान्थ्यौँ हामी। अनि तल कोसी देखिन्छ, कोसी तल छ, कोसी तल छ, तल देख। अनि अहिले माथिल्लो भवनमा पढ्छ सबैजना, सबैजना पढ्ने माथि हो अहिले चाहिँ। यही ठाउँमा खेलेर होइन, यही चौरीतिर यहीँ चाहिँ 5 क्लाससम्मको पढाइ पुरा गरेर चाहिँ अर्को स्कुल गएको हो म। त्यो स्कुल चाहिँ अब कुनै दिन म देखाउँछु होइन, मेरो एसएलसीसम्म पढ्ने स्कुल पनि देखाउँछु म। अहिले म भन्दिनँ, नेक्स्ट भिडियोमा आउँछ। यो चाहिँ म पढ्ने स्कुल हो अहिलेसम्मको। अहिले यो जस्ता पनि यस्तो भइसकेको छ, तर त्यति बेला सेतो थियो होइन। यो धेरै धेरै वर्ष अगाडिको स्कुल हो। धेरै हाम्रो अग्रज दिदी दाजुहरू पनि यही स्कुल पढ्दैछ है। अब कहाँ डक्टर इन्जिनियर कोही बन्नुभयो होला, कोही चाहिँ अब विदेशमा हुनुहुन्छ होला, कोही नेपालमै हुनुहुन्छ होला, आफ्नै घर गाउँमा कोही दुःख गरिरहनु भएको छ होला। अहिले नयाँ भवन बन्यो स्कुल। नयाँ भवन चाहिँ यो अहिले टोइलेट बनेछ अहिले होइन। त्यति बेला टोइलेट पनि थिएन, टोइलेट पनि थिएन। त्यही हो, अहिले वाइफाई साइफाईसम्म राखेको छ होइन। अनि अहिलेको चाहिँ यस्तो भएछ है। अनि अब यहाँ म देखाउँछु, अहिलेको नयाँ स्कुल पनि देखाउँछु। यो भवनहरू भर्खर भर्खरै बनेको, धेरै पहिले थिएन यो भवनहरू। अनि यो सृजना प्रभात प्रावि भनेर भनेको छ। अनि त्यही हो, अहिलेको परिवर्तनहरू यही हो होइन। अहिले मेरो छोराछोरीहरू यतै यही स्कुलमा पढ्छ, सायद यही भवन हुनसक्छ दुईवटा। अब यहाँ ट्याङ्की पनि बनेको छ, पानी पनि खेर गइरहेको छ अहिले। अब यो पनि भवन थियो, तर यहाँ पढ्न पाइएन, मसिनो बच्चाहरू पढ्यो होला हाम्रो भाइ बहिनीहरू। अहिले मेरै छोराछोरीहरू चाहिँ यता पढ्छ कि। यो चाहिँ छोडियो, भवन मात्रै बन्यो होइन। यो ट्याङ्की छ है, ग्राउन्डहरू। अनि हामीले के के भिडियोहरू बनाउँदा यता पनि बनाएको छौँ हामीले। यही हो स्कुल चाहिँ अहिले। अब कुन कुनमा पढाइ हुन्छ थाहा छैन, यहाँनिर छ, यो पढाइ हुँदैन जस्तो छ। यस्तो छ यहाँ अहिलेको अवस्था। यहाँ नि क्लास गर्दछ, सायद यता हुन्छ होला। अब स्कुलको कोठा त्यो थाहा छैन मलाई अहिले तत्कालमा। फिलहालको अहिले यो। अनि यो ग्राउन्ड छ, यो ग्राउन्डमा चाहिँ हामी दसैँ तिहारदेखि हरेक चाडपर्वमा यहाँ भेला हुन्छौँ हामी। यहाँ सबैजनाको जमघट हुने ठाउँ हो यो हो होइन। अनि यहाँनिर चाहिँ भलिबल खेल्ने ठाउँ थियो। अब यहाँनिर अब खासै त्यति धेरै भेट नहोला सायदै। अब पहिले ग्राउन्ड थियो, अहिले अर्कै ग्राउन्ड खनिसकेको छ। तर यो पुरानो हाम्रो ऐतिहासिक, हामीले चाहिँ यही ठाउँमा खेलेको सबै भेला हुन्थ्यौँ यहीँनिर। अनि च्यानहरू हो। च्यानहरू चाहिँ यहाँ हाम्रो बाजेको कुरो छ्यामाको च्यान छ। हैकमसिंह राई हो मेरो बाजे, माउली बाजे। अनि बज्यूको नाम चाहिँ जमुना राई, अनि अब छ्यामाको नाम राधा राई हुनुहुन्छ यहाँनिर होइन। अनि यहाँ एकजना मेरो दिक्कु पनि हुनुहुन्छ, उहाँको कपुरकोट बनाएको छैन अहिले, उहाँको नाम धुम्से राई थियो। उहाँहरू सबै स्वर्गवास भइसक्नु, उहाँको कपुरकोट बनिसकेको छ। यहाँ मेरो साथी अथवा मेरो भाइको बारी, यो नारायण राईको बारी त छ। यो अहिलेको परिस्थिति अहिले तपाईँहरूलाई यति देखाएँ है मैले।